नमस्ते, आउनुहोस् आज फेरि चर्चा गरौँ ध्यानको। सवाल छ, ध्यान किन गर्ने? म के भनौँ प्रिय मित्रहरू, ध्यान गर्नुस् भनौँ या ध्यान नगर्नुस् भनौँ, किनभने ध्यानको फाइदा पनि छ र बेफाइदा पनि छ। तपाईहरुलाई सुन्दा अचम्म लाग्यो होला कि ध्यानको बेफाइदा पनि छ। ध्यान दिएर सुन्नुहोस्, म के भन्छु तब तपाईँ आफै पत्ता लगाउनुहोस् ध्यानको तपाईँका लागि के फाइदा छ या के बेफाइदा छ। प्रिय मित्रहरू, तपाईँले यो सुन्नु भएको छैन होला कि सबैले ध्यान गर्न मिल्दैन। किन सबैले ध्यान गर्न मिल्दैन? म बताउँछु। यदि तपाईँ यो सांसारिक सुख या दुःखबाट मुक्त हुन चाहनुहुन्न भने तपाईँले ध्यान गर्न मिल्दैन। तपाईँलाई अहिले पनि इन्द्रियजन्य अनुभवहरूमा रमाउन, त्यसमा भोग्न, त्यसको मजा लिन अझै पनि तपाईँको इच्छा जस्ताको तस्तै छन् भने तपाईँले ध्यान गर्न मिल्दैन। किनभने ध्यान गर्न साथ विचार निर्विचारमा परिणत हुन थाल्छ र इच्छाहरू बिस्तारै बिस्तारै बिलाउन थाल्छ। केही मित्रहरूलाई डर लागिसकेको हुनसक्छ, नडराउनुहोस्। तर ध्यानको नाममा यहाँ जे चलिरहेछ, तपाईँ विश्राममा जान सक्नुहुन्छ। रिल्याक्सेसनले तपाईँलाई फाइदा गर्छ। तर यो कुरा जान्नुहोस्, तपाईँ तनावमा हुनुहुन्छ, अन्य केही दुःखमा हुनुहुन्छ, अन्य केही परेशानीमा हुनुहुन्छ, केही बेर शान्त बस्नुहोस्, एकान्त बस्नुहोस्, मिठो सङ्गीत सुन्नुहोस् र त्यसमा विश्राममा प्रवेश गरेको महसुस गर्नुहोस्। यो फाइदाजनक हुन्छ। तर यो जान्नुहोस् कि यो ध्यान होइन। Relaxation is not meditation. तपाईँलाई अझै पनि संसारमा धेरै चिजमा सफलता हासिल गर्नु छ, केही विषयमा आफूलाई केन्द्रीकृत गर्नु छ, कन्सन्ट्रेटेड गर्नु छ र त्यो विषय र लक्ष्यमा तपाईँ एकाग्रता साध्नुहोस्, कन्सन्ट्रेसन, यो तपाईँलाई फाइदाजनक हुन्छ। तर यो कुरा जान्नुहोस्, concentration is not also meditation. त्यो पनि मेडिटेसन होइन, एकाग्रता ध्यान होइन। त्यसै गरी तपाईँले आफूले आफूलाई तयार गर्नलाई विभिन्न आफ्ना आदतहरू परिवर्तन गर्नको लागि आफूले आफूलाई सुझाव दिन सक्नुहुन्छ, अटो सजेसन अथवा अटो हिप्नोसिस, आत्मसम्मोहन अथवा आत्मसुझाव, यो गर्न सक्नुहुन्छ। तर यो जान्नुहोस्, यो पनि मेडिटेसन होइन। अटो हिप्नोसिस अथवा अटो सजेसन पनि मेडिटेसन होइन। यो मेडिटेसन बिल्कुल अर्कै विषय हो। त्यसै गरी अहिले जुन चलन चल्तीमा चलिरहेछ, विशेष गरी वेस्टमा चलिरहेछ र त्यसको केही प्रयोगहरू यता पनि आइसकेको छ, माइन्डफुलनेस। जस्तो तपाईँ केही कर्म गरिरहनु भएको छ र तपाईँ होसपूर्वक त्यो कर्म गरिरहनु भएको छ, यसलाई उनीहरू माइन्डफुलनेस भन्छन्। आत्मस्मरण भनौँ, स्मरणका साथ कुनै पनि कर्म गरिरहनु भएको छ, यो this is also not meditation. Mindfulness पनि मेडिटेसन होइन। जस्तो म कुरा गरिरहेको छु र म यो जान्दैछु कि म कुरा गरिरहेको छु, यो पनि मेडिटेसन होइन। यहाँसम्म कुरा ठिक छ। यी सबै इन्द्रियजन्य अनुभवहरू हुन्। हाम्रा जुन पञ्च इन्द्रियहरू छन्, यी इन्द्रियहरूले गर्ने अनुभवहरू सहितका कुनै पनि अभ्यास ध्यान होइनन्। त ध्यान के हो? ध्यान चाहिँ इन्द्रियजन्य अनुभवबाट बिस्तारै इन्द्रियातीत अनुभवतिर प्रवेश गर्ने मुख्य साधना हो। हाम्रा अनुभवका दुई आयामहरू छन्, एउटा इन्द्रियजन्य अनुभव, अर्को इन्द्रियातीत अनुभव, र मध्यमा ध्यान छ। ध्यान मान्नु सङ्घार जस्तो हो। सङ्घारबाट, ध्यानको सङ्घारबाट तपाईँ अन्तर जगतमा प्रवेश गर्नुहुन्छ, बहिर्जगतलाई, बाहिरको जगतलाई बाहिरै छोडेर। त्यसैले मैले अघि नै भने, जसलाई यो बाहिरको जगतको तादात्म्य अझै बाँकी छ, बाहिरको जगत छोड्नु छैन जसलाई, बाहिरको जगतको सुख दुःख, हार जित, उतार चढाव त्यो भोग्न बाँकी छ, त्यसको मजा लिन बाँकी छ, त्यसको इच्छा अझै समाप्त भएको छैन, त्यो व्यक्तिले ध्यान गर्ने होइन। किनभने ध्यानले बिस्तारै बिस्तारै तपाईँको बाह्य जगतको तादात्म्य तोड्दै तोड्दै लिएर जान्छ। तपाईँलाई विचारमा जिउन दिँदैन। जब ध्यान गर्नुहुन्छ तपाईँ बिस्तारै बिस्तारै विचार शून्यतातर्फ जानुहुन्छ। तपाईँको जीवनमा कुनै विशेष विषयले घर गर्न पाउँदैन। यदि ध्यान गर्नुभयो भने तपाईँ बिस्तारै बिस्तारै निर्विषय हुँदै जानुहुन्छ। अर्थात् तपाईँको चिन्तनमा, तपाईँको जीवनमा कुनै विशेष विषयले घर गर्दैन, तपाईँ खाली हुँदै जानुहुन्छ। अन्ततोगत्वा तपाईँ सम्पूर्ण आकारहरू, तपाईँको इन्द्रियले जान्ने सम्पूर्ण आकारहरूबाट बिस्तारै बिस्तारै बिदा भएर तपाईँकै अर्को आयाम निराकारमा प्रवेश गर्नुहुन्छ। अनि जसलाई निराकारमा प्रवेश गर्नु छैन, जसलाई निर्विचारदेखि डर लाग्छ, जसलाई निर्विषयको चाहना नै छैन, त्यस्तो व्यक्तिहरूले ध्यान गर्नु हुँदैन। प्रिय मित्रहरू, मैले भने ध्यानको फाइदा र ध्यानको बेफाइदा अब आफै चोइस गर्नुहोस्। तपाईँले ध्यान गर्नुहुन्छ या हुँदैन। फेरि नआत्तिनुहोस् कि मैले भने रिल्याक्सेसन गर्नुहुन्छ, कन्सन्ट्रेसन गर्नुहुन्छ, सेल्फ हिप्नोसिस गर्नुहुन्छ, चुपचाप बसेर आफैसँग शान्त चुपचाप विपश्यना भन्नुहोस् अथवा केही भन्नुहोस्, आफैसँग बसेर आफ्नै प्रेममा केही क्षणहरू बस्नुहुन्छ। तर जब अन्तर्जगतमा वास्तविक रूपमा प्रवेश गर्न थाल्नुहुन्छ र तपाईँमा एक किसिमको बोध हुनुपर्ने हुन्छ। जबसम्म यो जगतमा जे जे भइरहेछ, जेलाई तपाईँले सुख ठान्नु भएको छ, यो सुख सुख होइन, अन्ततोगत्वा यो दुःख हो। वास्तविक सुख इन्द्रियातीत जगतमा प्रवेश गरिसके हुन्छ। संसारको सुख र दुःख दुईटैलाई पार गरिसकेपछि जब जुन किसिमको अनुभव हुन्छ त्यो चाहिँ वास्तविक सुख हो भन्ने बोध तपाईँलाई जबसम्म जागेको हुँदैन तबसम्म ध्यानको तपाईँलाई प्रयोग तपाईँको लागि उचित हुँदैन। धेरै साथीहरूलाई मैले यसरी आफ्नो सेयरिङ गर्दाखेरि ध्यान जस्तो गरिमामय कुरा अनि तिमी नगर पनि भन्छौ भन्ने खालको अब्जेक्सन पनि, आपत्ति पनि साथीहरूबाट मैले सुन्ने गरेको छु। त्यसैले म भन्दैछु यो अति मूल्यवान कुरा हो। यो ध्यान भनेको यस्तो बिन्दु हो जहाँबाट तपाईँको संसार छुट्दैछ अनि तपाईँको अन्तर्जगत सुरु हुँदैछ। भनेपछि तपाईँ कति क्षमतावान हुनुपर्छ, तपाईँले आफूलाई कति तयार गर्नुपर्छ, त्यसको लागि तपाईँ आफू कति त्यसको लागि प्यासो, त्यसको प्यासी हुनुपर्छ, कति कस्तो मुमुक्षु हुनुपर्छ। जबसम्म त्यो योग्यता, त्यो क्षमता तपाईँ आफू आर्जन गर्नुहुन्न तबसम्म तपाईँले ध्यानमा प्रवेश गर्नु उचित हुँदैन भन्ने मेरो भनाइ हो। किनभने धेरै मित्रहरूले जब ध्यानमा जानुभयो अनि यिनै ध्यानभन्दा बाहिरी कुराहरू, ध्यानको पूर्व तयारीका कुराहरूलाई नै ध्यान हो भनेर परिभाषित गरेको पाएँ, जबकि त्यो ध्यान होइन। ध्यान भनेको वास्तवमा सन्तहरूले भन्नुभएको छ बाह्य जगतबाट अन्तर्जगततर्फको यात्रा हो। अब बाह्य जगतबाट शुभ बिदा, अब अन्तर्जगतमा स्वागतम, अब प्रवेश। त्यसैले जो हिम्मतवर छ, जो साहसी छ वास्तविक रूपमा, आत्मिक रूपमा, उसैले ध्यान गर्ने हो। अरू ध्यानको नाममा त्योभन्दा पहिला जुन पूर्व तयारीहरू हुन्छ त्यहाँसम्म ठिक छ। तब ध्यानमा प्रवेश गर्नको लागि तपाईँलाई यति तयारी हुनुपर्छ कि यो जगत अब बिस्तारै तपाईँको लागि भन्दा अन्तर्जगत वास्तविक हुन जान्छ। त्यसैले मैले भने अब ध्यान किन गर्ने, गर्ने या नगर्ने, सायद तपाईँले बुझिसक्नुभयो होला। त्यसैले जो जो साथीहरूलाई यो कन्फ्युजन छ कि ध्यान गरेपछि त्यसको परिणाम कस्तो हुन्छ, ती साथीहरूले यो कुरा बुझ्नु पर्यो। वास्तविक ध्यान घटित भएको हो भने निर्विचार हुन्छ, निर्विषय हुन्छ, अन्ततोगत्वा निराकारमा प्रवेश हुन्छ। त्यो भएको छैन भने त्यसको ठिक उल्टो बुझ्नु पर्यो, ध्यान त्यहाँ छैन। That is not meditation. वास्तवमा बोधको ज्वाला यति धेरै तीव्र हुनुपर्छ, यो जगतको मिथ्यापन यति स्पष्ट थाहा हुनुपर्छ र वास्तविक सुखको, अनन्त सुखको खोजीको तीव्र प्यास यति धेरै हुनुपर्छ, अनि त्यो व्यक्ति मात्रै ध्यानमा प्रवेश गर्छ, त्यसले मात्रै वास्तविक ध्यान रोज्छ। त्योभन्दा पहिला हाँस खेल्छ, ध्यान साधना छैन। त्यसैले ध्यानको गरिमा छ। त्यसले ध्यानले वास्तवमा तपाईँलाई अन्तर्जगतमा प्रवेश गर्छ, तर तपाईँलाई यस लोकको छोड्दैन। अब तपाईँ इन्द्रियसँग रहेर पनि इन्द्रियातीत हुनुहुन्छ, यस जगतमा रहेर पनि यो जगतभन्दा पारको चेतनामा प्रवेश गर्नुहुन्छ, पारको चेतनामा अनुभव गर्नुहुन्छ। यसैले यस जगतमा रहेर पनि अन्य व्यक्तिभन्दा ध्यानी व्यक्ति फरक हुन्छ, तुलनै हुन सक्दैन। यदि वास्तविक ध्यान घटित भएको छ भने त्यो व्यक्तिले मनुष्य लोक, इन्द्रिय लोक छोडिसकेको हुन्छ। यति महत्त्वपूर्ण कुरा छ। त्यसैले ध्यान नगर्नुहोस् यस्तो मैले भनेको होइन, तर पुरा तयारीका साथ, पुरा बोधका साथ ध्यानमा प्रवेश गर्नुहोस्, ताकि तपाईँको जीवनमा वास्तविक रूपान्तरण होस्, तपाईँको जीवनमा दिव्यता पदार्पण होस्। भगवत्ताको द्वार हो ध्यान। त कस्तो लाग्यो मित्रहरू? प्रतिक्रिया, सुझाव सबै चिजको लागि एकदम स्वागत छ।